नमस्कार, हजुरको घरमा कोठा खाली होला?
हामीले कसैले रुम दिने गरेको छैन, तपाईँ जानुहोस्।
त्यसो नभन्नु न, मलाई रुमको धेरै आवश्यक छ, सानो रुम भए पनि हुन्छ।
रुम छैन भनेको सुन्नुहुन्न, यहाँबाट गइहाल्नु तपाईँ।
सारा टोलमा खोजिसकेँ, कहीँ पनि भेटाएन। सानो रुम भए पनि हुन्छ, प्लिज दिनु न।
आउनुहोस्। तर एउटा समस्या छ, यहाँ आएपछि तपाईँले आफू थाहा पाउनु।
के समस्या? के समस्या रहेछ?
आउनुहोस्, बस्नुहोस्। कोठा यही हो।
अनि यति ठुलो घरमा को को बस्नुहुन्छ?
म र मेरो श्रीमान मात्र बस्छौँ।
अनि हजुरको श्रीमान कहाँ जानुभएको छ त?
खै त्यो त मलाई पनि थाहा छैन। म हजुरलाई पानी लिएर आउँछु, हजुर यहाँ रुम हेर्दै गर्नुहोस् न है।
ए हस्, रुम त राम्रै रहेछ, सोफा खाट बस्नलाई। यो ठ्याक्क पानी ल्याउन जानुभएको होइन र? को आयो यति बेला? रोक्नु त।
हजुर मिस्टर भण्डारी भन्नुहोस्। हजुरलाई मैले हिजो वाट्सएपमा फोटो पठाएको थिएँ घरको। यो घर मैले हजुरलाई नै बेच्ने भएँ। हजुर हजुर, भोलि मेरो ब्याङ्कमा 5 करोड डिपोजिट गरिदिनुहोस्, अनि यो घर हजुरको नाममा हुनेछ। हस् हस्। सुनिस्, भोलिदेखि तेरो सारा सम्पत्ति मेरो नाममा हुनेछ। तँलाई बिहे गरेर तँलाई मारेर सारा सम्पत्ति मेरो नाममा गर्ने यो मेरो योजना थियो। भोलि 5 करोड आउँछ अनि म एक हप्ताभित्र अमेरिका जान्छु र उतै बस्नेछु।
ओइ पापी, रोक!
त कोस यहाँ कसरी आइस?
पैसाको लागि आफ्नो श्रीमतीलाई मार्ने त जस्तो निच आत मान्छे मैले अहिलेसम्म देखेको थिएन।
मैले आफ्नो श्रीमती मारेको तँसँग केही प्रमाण छ र?
प्रमाणको कुरा गर्छस्, तेरो सारा सब करतुत यो मोबाइलमा रेकर्ड भइसक्यो। पुलिसलाई पनि मैले फोन गरिसकेँ र पुलिसहरू आउँदैछन्, त अब गिरफ्तार हुन्छस्।
वाट?